म रगत लतपतिएको एक्लो जुत्ता। नालायक नृशंस पतित पत्रु सरकारको आदेशमा मेरै करको पैसाबाट किनिएको तातो गोलीको चोट सहन नसकी छातीबाट रगतको भल बगाउँदै, सम्हालिँदै, लडखडाउँदै, उठ्दै, हिँड्दै, भिड्दै गर्दा मेरो आफ्नै आलो रगत लतपतिएको एउटा जुत्ता त्यतै कतै सडकमा छुटिगएछ। एउटा जुत्ता भिरेको घाइते खुट्टा लछार्दै, घाइते शरीर पछार्दै, रगतको आहालमा डुब्दै म कसरी कसरी आइपुगेछु यता अस्पतालको ओछ्यानमा फगत एउटा जुत्ता लगाएर। सडकमा छुटिगएको त्यो मेरो एक्लो जुत्तामा तिमीले सिर्फ मेरा रगतका टाटाहरू मात्रै नदेख्नु, ती त तिमीले भविष्यमा हिँड्ने बाटाका नक्साहरू हुन्। हेर्नु, मेरो आलो रगतले लेखिएका ती अक्षरहरू हुन्, पढ्नु। त्यहाँ लुकेका छन् मेरा केही आवाजहरू, सुन्नु। मैले सरकारलाई भनेको यति हो, हामीलाई बोल्न देऊ, हामीलाई आफ्नै आँगनमा खेल्न देऊ। हामी आफ्नै देशमा उच्च शिक्षा पढ्न चाहन्छौँ, आफ्नै देशमा बसेर काम गर्न चाहन्छौँ। सरकार, हामीले तिरेको करले भोग विलास नगर, भ्रष्टाचार नगर, हरेक क्षेत्रमा घुस नखाऊ, कमिसन नलेऊ, जनताको काम सबै अड्डाबाट सजिलै गरिदेऊ। मैले भनेको यति हो, म आफ्नै देशमा, मैले भनेको यति हो, म आफ्नै देशमा खेती गरेर बस्छु। समयमा बिउ र मल देऊ, स्वावलम्बी स्वरोजगारीलाई होस्टे हैँसे र बल देऊ, आफ्नै देशमा उपचार गर्न औषधि र अस्पताल देऊ। मेरो त्यो एक्लो जुत्ता फर्काई फर्काई हेर्नु, ध्यान दिएर सुन्नु मेरो आवाज। मैले भनेको छु, भ्रष्टाचार, घुसखोरी, कुशासनले सीमा नाग्यो, बाटो छोड सरकार। हे हजुरबा हो, हे हजुरबाहरू हो, तिम्रा पछाडि नाति नातिनीहरूको हुल आउँदैछ। हेर, देख, बुझ र बाटो छोड अब। मैले भनेको यति हो, यसको बदलामा मलाई गोली दागियो, मेरो बलिदान मागियो। तर याद गर, मेरा रगतका छिटाहरूले छेकिने छैनन् सधैँ तिम्रा करतुतहरू। तर याद गर, मेरा रगतका छिटाहरूले सधैँ छेकिने छैनन् तिम्रा करतुतहरू। धन्यवाद।